उहाँको बारेमा धेरैलाई तपाईँहरू सबैलाई थाहा होला, उहाँ न्युजर्सीमा बस्नुहुन्छ। उहाँ फ्रेन्ड्स अफ नेपाल न्यु जर्सीको संस्थापक पनि हुनुहुन्थ्यो। अहिले चाहिँ न्यु जर्सीमा नेपाली स्कुल सञ्चालन गरिरहनु भएको छ। उहाँको कविताबाट म प्रभावित भएको हिमाली स्वरहरू रेडियो कार्यक्रम सुरु भएदेखिबाट हो। त्योभन्दा अगाडि मैले सुन्ने मौका पाएको थिइनँ। त्यतिखेर उहाँले साह्रै मिठो कविता सुनाउनु भएको थियो। त्यसपछि मैले उहाँको कविताहरू पढ्छु, नियमित सुन्छु पनि, र विशेष गरेर लयमा, गद्यमा उहाँको कविताहरू र विशेष गरेर नेपाली संस्कृति झल्काउने, नेपाली भाषा साहित्य झल्काउने उहाँको रचनाहरूमा भेटिन्छ।
कविताहरू प्रायः जसो पद्यमा गद्यमा लेखेका कवितामध्ये चाहिँ त्यस्तै 200वटा जति अहिलेसम्म 200-300वटा जति भयो होला। अब अहिले म सारांशमा चाहिँ यो दसैँ तिहार पर्व हामी नेपालीको एउटा गर्व, त्यसमा सारांश गरेर एकपटक चाहिँ मैले एक घन्टै नभए पनि कमसेकम यहाँहरूलाई आधा घन्टा एन्टरटेन गर्ने सोचाइ गरेको छु। दसैँ तिहारको पर्व गरिब पर्व गरिबको गर्व। प्रायः जसो म अलिकति लेख्दाखेरि चाहिँ अलि त्यसलाई अलि विस्तारित गरेर यसका समस्याहरू के छन्, यसमा हुनुपर्ने एउटा पूर्व विधाहरू कस्ता छन् र यसका समस्याहरूको परिपूर्ति कसरी गर्ने भनेर लेख्छु। अलिकति विस्तृत हुन्छ, अलिकति मेरो कतिलाई चाहिँ टुक्का नभएका हुनाले यो त्यति रमाइलो नलाग्ला, यो अलिकति बढी विस्तारित खालको हुन्छ। त्यसैले एउटा प्रस्तुति गर्छु, कसैलाई अलिकति चित्त बुझेन भने चाहिँ अलिकति अर्कैतिर जाउँला होइन, तर प्लिज मलाई थाहा दिनु होला, यहाँलाई बोरिङ भयो भन्ने हुनसाथै म अलिकति रोक्छु। दसैँ आएको मौसम सूचना, यो एउटै छ, दसैँ परिवारको गर्व, तिहारको गर्व, परिवारको गर्व भने, तर यो साइड टपिकमा चाहिँ दसैँ आएको मौसम सूचना। वसन्त र ग्रीष्म आयो, वर्षा शरद ल्यायो, हेमन्तमा जाडो फेरि शिशिरले गायो। उष्ण गर्मी जाडो न्यानो मौसमको खेला, हेर्दा हेर्दै आइसक्यो दसैँ तिहार मेला, हेर्दा हेर्दै आइसक्यो दसैँ तिहार मेला। दसैँ आयो नयाँ लुगा, खानापिना मिठो, तिहारको सम्झना छ सेलरोटी पिठो, गाउँभरि केटाकेटी पिङ मचिँदैछन्, चौतारीमा भारी पोको अझै थचिँदैछन्, चौतारीमा भारी पोको अझै थचिँदैछन्। दसैँ आयो दसैँ गयो विदेशको पारी, नयाँ कोट जुत्ता फेर नयाँ जोर सारी, साथीभाइ मिली कहिले भेट होला कहाँ, उन्नति र प्रगति होस् जो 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 छन् है जहाँ। माछिरीको सङ्गीतले मङ्गलको धुन बोलाएर लगाउँछ वर्ष दिनको गुण, देव पूजा मन्दिरको शङ्ख घण्ट रालो, हाट बजार भिडै भिड उकालो ओह्रालो। अब घटस्थापना। देवी तिमी एउटै छौ है, रूप कति कति, आउन अझै बाँकी छन् कि जाने जति सबै, जाने जबै सबै जति, हामी घट साना साना तिमी मन खोली, समभाव कृपा गर आजै नकि भोलि। घर तिम्रा घट तिम्रा थपना भो आज, शिक्षा सिप संस्कार त सम्पदा झैँ ताज, शुद्ध जल फलफुल चढाउँछौ भेट, ब्रह्माण्ड नै अटाउने कत्रो तिम्रो पेट। ईश्वरको दया मिल्यो तिम्रै स्तुति गान, घर आँगन बसिरहोस् मान सम्मान, बुद्धि हाम्रा सद्गतिमा लागोस् उच्च ध्यान, पूजा बनुन् नित्य हाम्रा गर्छौँ जति काम। जीवनको यात्रा लामो घट घट घुम्ने, एउटै जीवबाट अर्को माथि तल पुग्ने, स्थापना भयो घट वासनाको ज्वर, मानिसको जन्म आहा ठुलो चमत्कार। लाहुरेले बिदा लिई घर आउँदैछ, जन्मभूमि शिखरको गन्ध पाउँदैछ, भिरपाखा काल्ना गरा प्रीत लाउँदैछ, प्रसन्नले सम्झिया त गीत गाउँदैछ, मखमली दुबो फुले सयपत्री पात, होस्टे हस्ते गरी अब दाजुभाइ साथ, रिस धम्की आतङ्कले सत्य गलाउँछ, महिष र असुरले अझ सताउँछ, समानता समाजको अघि बढाउँछौँ, अशान्तिको मूल क्रोध ज्वरो हटाउँछौँ, झिसमिसे उज्यालोमा सहर उठेको छ, मनभाव पुकलित यसै रमेको छ, तरकारी ताजा लिन बजारमा हिँड भिड, कति कति सुतिरहन्छौ बरा मन्दिर घुम्न हिँड। जानु अझै बाँकी छ रे स्वर्ग देवस्थल, इच्छा बाँकी रहेसम्म हुन्छ अलमल, मन बुद्धि विचारमा शुद्धताले बास, घट घट नचाहिने अज्ञानको नाश। छोरी घर दिन बसे सम्झी तिम्रो निवास, बग्दा खोला कलकल गरी सम्झनाको सुवास, बाटा राम्रा बनिदिनु भनी गर्छु सत्कार भाइ, कान्ला बारी फुलहरू फुलुन् गदगदीले रमाई। प्यारो भाइ नबसन कतै, आऊ जाँदै नजाऊ, भुल्दै झुल्दै नफस जगमा फर्कनु पर्छ गाउँ। आमा तिम्री कहिले भन्दै हेर्दछिन् झ्यालबाट, टोपी धर्के धर्के सजग दिलको दिव्य तिम्रो ललाट। देवी जस्ती दिदी मनकी गर्दछिन् देखभार, आमा तिम्री तनय रसिली प्रेमकी प्यारहार। तिम्रै हो यो मुलुक बलियो, दास बन्दै नबन्नु, पानी खाई अजुली हिमको आश तिर्खा निखर्नु। चौरी गाई वनभरि पसे चाचरी मगमगायो, डाफे नाचे सुमधुर कतै कोयली गीत गायो। मलती विचित्र पत्री सयौं झलमल पाई चित्र, अजम्बरी पुष्प लगाइदिन्छु, चिरञ्जीवी साथ लगाइदिन्छु। सधैँ नयाँ उत्सवले नुहाओस्, नयाँ शुभका शुभगान पाओस्। स्वदेशको भेष लिएर जाऊ, संसारको सार लिएर आऊ। तिम्रा सबै काम मिलेर जाउन्, अन्याय ती निर्मूल पार्न आउन्। आकाश धरती अब सब दाहिना हुन्, संस्कार आफ्नो सब झलमलाउन्। आस्था सधैँको अबलौ उघार, भाइ तिमी होस गरे सुधार। आऊ तिमी जागरमा डटेर, बाधा नहुन् विघ्न सबै हटेर। भुल्दै नभुल्नु प्रभु एक राज, श्रद्धा उनैको बलियो विराज। यो जिन्दगी एक लडाईँ भइसक्यो, विदेश सारा सब देश गइसक्यो। रम्दै सधैँ चित्त फिराई आऊ, बहिनी दिदी छन् मनमा बसाऊ। हे शान्तिका दूत बनेर आयो, खुसी बिहानी घरसम्म ल्यायो। बारी बगैँचा ढकमक्क भई फुलुन्, पाखा पधेरा सब मक्ख भइरहुन्। राष्ट्रियताका तिमी हौ पुजारी, निष्पक्षतामा लडभाग्यशाली। दासी कसैको नबनेर भाइ, निस्वार्थतामा सबको भलाइ। इमानको हिम्मतमा नगाऊ, सम्मान दे देश ससाथ लाऊ। कसै गरी दाग नलेऊ माथ, हारी कसै दाग नलेऊ माथ। सोचेर साथी सब साथ राख, उदारको जीवन बाँच्नुपर्छ, आचारले यौवन सास्नुपर्छ। आयो विदेशी घरबार छाडी, दैलो रुँदै आँगन त्यो पछाडि। आशा सबैको गर गोठबार, लिन्छन् मनैमा जन बार बार। भाइ विवशमा तिम्रो जानुपर्छ, छातीभरि तस्बिर लानुपर्छ। खर्ची नबस्नु बनाऊ होसियार, विदेश त्यो जीवन भाग्यभार। अब एक्लो जीवन थियो त्यो बेला, भर्खर पढ्दा पढ्दैको जीवन, कलेजको हाई स्कुलको जीवन। त्यसैले त्यसमा लेखिएको चाहिँ, एक्लो आफू कसले हेर्ला भनी बिहे गरे, एक्लो आफू कसले हेर्ला भनी स्वास्नी ल्याएँ, एक्ली स्वास्नी कसो गर्ली भनी छोरो पाएँ। एक्लै जीवनको सार, एक्लै हाई हाई। एक्लो आफू कसले हेर्ला भनी स्वास्नी ल्याएँ, एक्ली स्वास्नी कसो गर्ली भनी छोरो पाएँ, एक्लै पर्ला फेरि छोरो बिहारी बुहारी भित्र्याएँ, च्याच्या म्यामे बढ्न पाएँ थाले व्यर्थै दुःख पाएँ। एक्लै पर्ला फेरि छोरो बुहारी भित्र्याएँ, च्याच्या म्यामे बढ्न थाले व्यर्थै दुःख पाएँ। साथी भनी बिहे गरेँ, साथी भनी बिहे गरेँ, छोरो हेर्न थाली। अब श्रीमती चाहिँ आफूलाई हेर्ला भनेर लिएको, ऊ आफ्नो छोरो हेर्न थाली। साथी भनी बिहे गरेँ, छोरो हेर्न थाली, छोरो फेरि आफै जस्तो स्वास्नी हेर्छ खालि, होइन? उसले पनि आफ्नो बुहारीले हेर्नु पऱ्यो भने यो संस्कारको यो जीवनको प्रवृत्ति यस्तो रहेछ भनेर। साथी भनी बिहे गरेँ, छोरो हेर्न थाली, छोरो फेरि आफै जस्तो स्वास्नी हेर्छ खाली, मेरी प्यारी झाडा लागि मरिन् त्यसै पाली। बिचरी मेरी प्यारी झाडा लागि मरिन् त्यसै पाली, आफू फेरि एक्लै परे बिहे गरे साली। माउली साली काली नखर माउली सिँगारिनु पर्ने, गर्नुपर्ने सेवा मेरो आफ्नै मात्र गर्ने हो चाहिँ, गर्नुपर्ने सेवा मेरो आफ्नै मात्र गर्ने, अति लोभी कमाएको ढुकुटीमै भर्ने, अझै डाको उसको ठुलो भन्थी नखाइ मर्ने। एका बिहान रिसै रिसमा पोइला पो गएछ, एकै बिहान रिसाइ रिसमा पोइला पो गएछ, ओहो लगी भयो घरको बेइमान पो रहेछ। हल्ला खल्ला नगर्नुहोस् बा, अब छोरी त छन् उनीहरूले, हल्ला खल्ला नगर्नुहोस् बा हाम्रो इज्जत जाला, हुँदा हुँदै लाला अर्काबाट सुख हुन्न एक्लै बस्नु पर्ला। लाला बाला ठुला भए, अब छोराछोरी ठुलो हुँदै गए, लाला बाला ठुला भए जिस्काउने खाले, हुँदा हुँदै पेन्सन पनि फुस्काउन थाले। घरका सबै मेला जान्छन् घर कुर्ने पाले, म पो साह्रै दुःखमा छु भन्थे हाम्रा बाले। पहिले पनि यस्तै हुन्थ्यो आजभोलि जस्तै, पहिले पनि यस्तै हुन्थ्यो आजभोलि जस्तै, जस्तालाई त्यस्तै ठिक्क बुढालाई निस्तै, जति नजिक हुन खोज्थे अति अति फस्दै बुइगेल त्यो सुत्ने कोठा छिडी पुगे खस्दै भने त्यहाँबाट निकाल्दै माथि माथि थियो, बिस्तारै निकाल्दै गए छोराछोरीले। चिसो छिडी आगो पाली आगो बाली कोठा तातो पारे, एक्लै हुँदा कहिलेकाहीँ आलु बोडी तारे, धर्म गर्ने निउ पारी चुलो चाँजो टारे, मनोमोजमा पल्किए म नजिक डेरा सारे। चाहे जति खाए कहिले दाल भात घिउ, हृष्टपुष्ट बन्दै आयो महिनामै जिउ, सारा चिन्ता मरिगए काटिदिए बिउ, आफ्नो दुःख आफै टार्ने साधन यो लियो। आज भोलि एक्लै छु म जसो तसो गरी, सारू खान्छु ओस्ल्याङ पस्ल्याङ खोले मानाभरि, न्यानो छोडी बजारको खान्न हुरीझरी, फर्माउँछु देश विदेश बरु शुभ करी। दुई दिनको जिन्दगीमा एक्लै लाई खाई, आफ्नो नाच आफै हेरौँ आफ्नै गीत गाई, एक्लै आयौँ एक्लै जान्छौँ सुन्नुहोस् दाजुभाइ, आफ्नो हात जगन्नाथ एक्लै हाई हाई।